प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति झनै निर्मम बन्न थालेका छन्। भण्डारीका हरेक गतिविधिलाई नजिकबाट नियालिरहेका ओलीले मदन भण्डारी फाउन्डेसनका पदाधिकारीहरूले गर्न थालेको चलखेलप्रति पनि असन्तुष्टि जाहेर गर्दै निको नहुने चेतावनी दिएका छन्।
सोमबार मदन आश्रित स्मृति प्रतिष्ठान शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्न पार्टी मुख्यालय च्यासल पुगेका प्रधानमन्त्री एवं अध्यक्ष ओलीले विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै फाउन्डेसनका पदाधिकारीको गतिविधिप्रति तितो नै पोखे। उनले पार्टीले बनाएको नभई फरक प्रकृतिबाट स्थापना गरिएको फाउन्डेसन अहिले कसैको गुणगान गाउने संस्था भएको भन्दै आक्रोश पोखे। ओलीको यो आक्रोशको केन्द्रमा थिइन् विद्यादेवी भण्डारी।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको। अर्को नाता जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ, कसरी जान्छ त्यो भन्ने कुरा।
मदन भण्डारी फाउन्डेसनका पदाधिकारीको अभिव्यक्तिप्रति चर्को असन्तुष्टि जाहेर गरेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले फाउन्डेसनको हरेक गतिविधि अब निगरानीमा रहने संकेत गरे। उनले विद्या भण्डारीका पक्षमा लेख्ने सञ्चार माध्यमहरूमाथि समेत आक्रोश पोख्दै फाउन्डेसनलाई मतिहीन हुन नदिने समेत बताए।
छलफलको के अरे चक्रपथ भन्ने अनलाइनको प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्य छ। पार्टीकै नाउँमा एउटा मार्क्सवादी अध्ययन कक्षा कि मार्क्सवादी लेनिनवादी अध्ययन कक्षा भनेर कम्युनिस्ट पाठशाला कि के भनेर बनाएको छ, त्यही भक्तपुरको गानेरी राखेको छ। त्यो त्यतिकै व्यक्तिगत बनाएको छ, एउटा व्यक्तिको हो कि परिवारको हो जस्तो चाहिँ मान्छे हो, संस्था हो कि।
केन्द्रीय कमिटी बैठक मार्फत विद्या भण्डारीको एमालेमा हुन लागेको पुनरागमन रोकेको ओलीले अब उनीप्रति झनै कठोर हुने संकेत पनि देखाएका छन्। आफ्ना विरोधीहरूलाई तह लगाउन कुनै कसर बाँकी नराख्ने ओलीले विद्या भण्डारीले गर्न थालेका पछिल्ला गतिविधिप्रति पनि कटाक्ष गरेका छन्। फाउन्डेसनलाई कसैको मागी खाने भाँडो बनाउन नदिने चेतावनी दिँदै उनले फाउन्डेसन कब्जा गर्न खोज्ने प्रवृत्तिको अन्त्य गरिने पनि बताए।